यो चाहिँ कसले चिन्नुहुन्छ होला नि? यो जुका हो कि के होला नि? यसको नाम के होला? पुरा पानी परिरहेछ, हतार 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 कुद्दैछु स्कुलसम्म। पहाडमा पानी पर्यो पहिरोले लाने डर, तराईमा पानी पर्यो बाढीले लाने डर, होइन?
कहाँबाट आएको?
अनि पुरानो स्कुलको नाम के हो भनौँ?
पुरानो स्कुलको नाम के हो?
अनि म त स्कुल पुगेर छिट्टो कुदेको कुदेको आएको, मेरो छोरा अघि उठेर रुको रुकै रुको रुकै आमामामामामा। हेलो नमस्ते, म दिलु लिम्बू झापाबाट। आज पनि सधैँको जस्तो नयाँ ब्लग लिएर आएको छु। सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म चाहिँ पुरा पानी परिरहेछ, हतार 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 कुद्दैछु स्कुलसम्म नानीहरूको फीहरू तिर्नुको लागि। अब छिटै इक्जाम छ नि त, सोमबारतिरबाट इक्जाम छ। अनि त्यही भएर अब आज शुक्रबार, अनि आज लागेपछि छुट्टी दिने अरे क्या। अनि त्यही भएर नानीहरूको फी नतिरिकन त इक्जाम लेख्नु पाउँदैनन्। त्यही भएर नानी सुताइराखेर छिटो हिँडेको। यहीँ नजिकै छ स्कुल चाहिँ, घरदेखि नजिकै। अनि नानी सुताएर छाता ओढेर कुद्दैछु म। यस्तो पानी आइराखेको छ, एकैछिन पानी रहिएको छैन, एकैछिन रहिएको छैन। अब स्कुल पनि यहीँ छ, पुगिहालेँ म स्कुल पनि। एकदम स्पिड कुद्दैछु म। सो सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्कुल पनि आइपुग्यो। अब यहाँबाट चाहिँ म सट्ट छिर्छु। म्यामहरू हुनुहुन्छ होला। म त स्कुल पुगेर छिट्टो कुदेको कुदेको आएको, मेरो छोरा अघि उठेर रुको रुकै रुको रुकै आमामामामामामा। फेरि मेरो छोरा के हो, धेरै सुतेको भनेको 10 मिनट नत्र 5 मिनटमै उठिहाल्छ। स्कुल नजिकै थियो र छिट्टो गएर आएको त उठिगएछ नानी त। पानी परेर म कत्रो आवाज आइरहेछ है यता माथि टिनको गडङ गडङ गरेर। म चाहिँ खाना खान थालेँ, नानीलाई खुवाइदिएँ। अनि नानीले खाएपछि अघायो नि त, त्यसैले खेल्दैछ ऊ, अनि म खाँदैछु। रुँदा रुँदा गरेर को गर्यो कान्छा। बल्ल पानी परेर शीतल भएर खाना पनि अलिक खाउँ खाउँ जस्तो हुन थाल्यो होइन। हिजो अस्ति त गर्मीले खानै खानु मन नपर्ने, मरिन्छ नि होला जस्तो भइरहेको थियो, त्यस्तो साह्रो गर्मी बढेको थियो झापातिर। अरूतिर चाहिँ कस्तो थियो? आकाश कराएको डराउँदैछ। म त जाडो भइरहेछ होइन, मजाले खाना रुचिरहेछ। अस्तिको दिनदेखिको पहाडै पुगेको जस्तो भइरहेछ। पहाडमा पनि यस्तै चिसो हुन्छ नि त, खाना खानु मजा आउँछ, जेसँग पनि खाना रुच्छ होइन। यहाँ तराईमा चाहिँ खाना खानुको लागि सब्जी नै सम्झिनुपर्छ। यता खेल्नु, जानु, यता खेल्नु ल, जानु। पहाडमा पानी पर्यो पहिरोले लाने डर, तराईमा पानी पर्यो बाढीले लाने डर होइन। मान्छेलाई कहीँ बसे पनि सुख नहुने, पहाडमा बस्नेलाई बिचरा तराईमा बस्नेहरू बाढीले डुबाउ हुन्छ, तराईमा भन्दा त पहाडै ठिक छ जस्तो हुन्छ होइन। फेरि तराईमा बस्नेलाई त्यो पहाडमा पहिरो गएको देख्दाखेरि लु भयो पहाडमा त बरु हामी तराईमा बस्नेलाई नै ठिक छ जस्तो हुने। त्यस्तै क्या, कहीँ कहीँ केही गर्दाखेरि नहुने। अब यो पानी र बाढी र पहिरोले चाहिँ, बाढी पनि अब अचानक आउने होइन, अनि पहिरो पनि त्यही हो, कसैले थाहा नपाइकन एकैचोटि सुतेको बेला पहिरो गएर कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ होइन। लु यो चाहिँ कसले चिन्नुहुन्छ होला नि? यो जुका हो कि के होला नि? यसको नाम के होला? लु साथीहरू तपाईँहरूले हेरेर भन्नु ल।
यसलाई चाहिँ मलाई चाहिँ लाग्छ यो भ्यातलुङ होला, जुका होला जस्तो लाग्दैछ। जुका हो कि भ्यातलुङ हो कि यसको नाम अरू नै हो के हो भन्नु ल चिन्नेहरूले। यतिखेर त भ्यातलुङ जुकाको सिजन हो होइन, जुकै होला कि के हो तपाईँहरू भन्नु है त, यसको नाम के हो? नि डर लाग्छ कि लाग्दैन तँलाई? डर लाग्दैन? जुकासँग डर लाग्दैन होइन? जुका घारीमै बसेर आएको के को डराउनु होइन? भ्यातलुङसँग डर लाग्छ कि लाग्दैन? लाग्दैन। भ्यातलुङ त देखेकै छैन, के को डर लाग्नु? ए यिनीहरू स्कुलबाट आए। ओइ कस्तो भयो आजको तेरो पहिलो स्कुल लु भन?
राम्रै भयो।
हाँ?
राम्रै भयो।
के के सर म्यामहरूले के सोध्नुभयो?
कहाँबाट आएको?
अनि पुरानो स्कुलको नाम के हो भन।
पुरानो स्कुलको नाम के हो?
अनि
एक्जाम लेख्न सक्छौ?
एक्जाम लेख्न सक्छौ भने अनि एकदम म एकदम पुरै तयारीमा छु, म एक्जाम लेख्न सक्छु त्यही भनेर एकदम साहसी तरिकाले म आएको हो भन्नु पर्दैन कि कस्तो भनिन्छ?
त्यति नै।
सक्छु भनिस्। अनि एडमिट कार्डहरू दियो? दियो। अनि साथीहरू चिनजान भयो कि भएन?
साथीहरूसँग
हो कि लुकेर बसिस्? लुकेर बसिस्, बोलिस्? साथीहरूसँग बोल्नुपर्छ। अनि अब एक्जाम आउनु कति दिन छ?
एक्जाम आउनु 2 दिन।
एक्जाम आउनु 2 दिन छ। आजदेखि पो स्कुल गएको होइन? आज पहिलो दिन स्कुल। हेरौँ कस्तो रिजल्ट आउँदो रहेछ, कस्तो लेख्दो रहेछ होइन? ल लु जा, लुगा फेर्नु। हाम्रो आज बेलुकाको खाना चाहिँ हामी थुक्पा खाने भनेर म चाहिँ भान्सातिर लागेँ। नानी सुत्यो, अनि त्यही भएर नानीहरू पनि तल भाइ हल्लाउँदै पढ है भनेर म चाहिँ यता किचनतिर आएको छु माथि। अनि एकदम चिसो छ, जाडो छ होइन, अनि त्यही भएर आज चाहिँ थुक्पा पकाएर खाने बेलुकाको खाना भनेर म चाहिँ माथि चढेको छु। यति 2 प्याकेटले हामीलाई पुग्छ। पानी पनि पर्दा पर्दा बल्ल रहिएको छ, अहिले चाहिँ रहिएको छ, तर अब एकछिनमा फेरि पर्छ होला। हाम्रो चाहिँ थुक्पा पनि पाकिसक्यो, एकदम रेडी भयो खानुलाई, पुरै तयारी भइरहेको छौँ बेलुकाको। छोड सानो, अँध्यारो भयो हौ। ए रसवाला, पुरै रसवाले बनाएको छौँ, मिठो अमिलो पिरो रस लगाएर बनाएको। वाउ होइन, आजको हाम्रो खाना। वाउ मिठो छ। खै मिठो हुँदाखेरि कस्तो गर्नु? कस्तो छ? मिठो छ? रस पुग्यो? हामी चाहिँ खाना खाइवरी पनि ओछ्यान पस्नु लाग्यौँ, ओछ्यानहरू बनाएर। पानी परेको छ, कस्तो आनन्द भइरहेछ, जाडो भइरहेछ। निन्द्रा चाहिँ मजाले लाग्छ। हिजो आज अस्तिको दिनदेखि नै आनन्द भइरहेछ है। झापातिर त पहाडकै जस्तो चिसो चिसो भइरहेको छ। अनि यति भन्दै हाम्रो आजको ब्लग चाहिँ यहीँसम्म। अहिलेसम्म सबैले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला
र कमेन्ट पनि गरिदिनु होला।
भन्दै
बाई बाई।